Right, let's go for night, what do you call it, night view of South Korea. Okay, let's go for night view of South Korea. Okay, yay. 5 minute बाहिर निस्केको, गर्मीले पाकिसकेँ म। यस्तो गर्मी छ रातिको बेलामा त्यही पनि। Why so? बसबाट भित्र छिरेर टक्कले जान्छु म। लास्ट गर्मीले मर्न लाग्यो हो, हपक्क भएर। शीतलो खोज्दै जानुपर्छ क्या। यस्तो गर्मी छ नि, आमामामा, पाक्न लाग्यो गर्मीले म यहाँ। पसलहरू त अझै खुल्ला रहेछ यहाँ। कति पसलहरू त बन्द भइसकेको रहेछ। यस्तो पो छ त अनि रेस्टुरेन्टहरू खाना खानलाई टक्कले छ। आइसक्रिमको चाहिँ अहिलेसम्म पनि बन्द रहन्छ यार। आइसक्रिम खाइदिउँ क्या हो एउटा? आइसक्रिम साइज त्यहाँबाट हेर्ने रे 6300, 2100। यहाँ पो हुन्छ त केकहरू, स्पेसल स्पेसल केक। आमा, कति थरीका हो नि केक। के खाम के खाम भइरहेछ। गर्मीले हो क्या, हपक्क भएर। कोठामा बस्दा पनि त्यस्तै बोरिङ हुन्छ, दिनभरि कोठामा बसेको। फेरि अनि अहिले एकछिन बाहिर निस्केर टक्क भाइब्सहरू हेरौँ भनेको, बाहिर पनि त्यस्तै छ फेरि गर्मी। Not so good, गर्मी चाहिँ राम्रो छैन क्या कोरिया। तर कहिले कहिले यस्तो दामी शीतल हावा चलिरह नि, आमामा, दामी चलिरह। ए है, सच अ लभली प्लेस है। हरियो पनि बलिदिइरहेको क्या। तर के खाने होला हौ, मलाई खाना चाहिँ एकदम के के को क्रेभिङ छ। हेरौँ है त के खाइन्छ आज। खाना चाहिँ मैले खाइसकेँ, तर मेबी अब चाहिँ म गएर स्पेसल जुस सुस चाहिँ ट्राई गर्ने विचारमा छु। अब हेरौँ, मन पऱ्यो भने खाइन्छ, नत्र छोडिन्छ। त्यस्तै है। बच्चा बच्ची दौडिरहन्। के खानु यार, बर्गर हानिदिउँ क्या लोटेरियाको। त्यस्तो विधि खाना खाने मन पनि छैन कि, जब पेट भरेर आइसकेपछि यही समस्या हुन्छ क्या, के खाने के नखाने भन्ने हुन्छ। लास्टमा सियुमा गएर चाहिँ मैले बजाउँछु होला हौ जुस सुस। अरू त त्यस्तै हो। कस्तो राम्रो यार, कस्तो क्युट। ओ गाडी आयो, गाडी आयो भने चाहिँ यस्तो हर्न बज्छ है। ठ्याक्कै गाडी आयो भन्ने बित्तिकै यो चाहिँ सेफ्टीको लागि के, पेडेस्ट्रियनको सेफ्टीको लागि चाहिँ यसरी हर्न बज्छ कोरियामा। Then I am going. यस्तो छ है। तर त्यति धेरै मान्छे चाहिँ छैन आज। स्याटरडे भयो नि, मान्छेहरू त्यति धेरै हिँडेको छैन हो। शीतल मन्द हावा चाहिँ चलिरह होइन, तर त्यो फिल गर्न चाहिँ गाह्रो भइरह क्या, त्यो गर्मीले ओभर हिट, तातो हावा चलिरह नि त, त्यही भएर। यो एरियामा चाहिँ यङ जेनेरेसनहरू धेरै आउँछ है। यस्तो छ यहाँ गेम खेल्ने ठाउँ पनि छ, बक्सिङ हान्ने ठाउँ। आमा, जिएसमा गएर म के किनौँ त, हेर्छु गएँ। यहाँ पहिला मलाई एकदम मनपर्ने केटी थियो यार, कहाँ छ अहिले त्यो? गइछे छोडेर। के खाने होला हौ? जुस सुस खान त आएको। भाग्यो बच्चाहरू। मलाई चाहिँ हो यो हो क्या मैले खोजेको। यो वाला चाहिँ दामी हुन्छ जस्तो लाग्थ्यो मलाई। चिसो चिसो बनाउँछ यसले। It will be better के। यो वाला हान्नु पर्ला। बच्चाहरू लाज मानिरह, मलाई बाल छ।
सो 됐어요? 네, 감사합니다. 감사합니다. गर्मीले हपक्क भएको थियो, त्यो चाहिँ बेस्ट हुन्छ क्या। यो वाला चाहिँ नास्पतिको जुस हो क्या, अनि एकदम शीतलो बनाउँछ क्या यसले गर्मीमा चाहिँ। अलिकति बाक्लो हुन्छ। यसलाई चाहिँ टक्कले केसँग खाने भन्दाखेरि हल्का आइस मिसाएर टक्क खायो भने यस्तो मिठो हुन्छ यो। This one is good, try it man. म चाहिँ यत्तिकै जस्ट वाकिङको लागि आएको हो होइन, यो एरिया एक्सप्लोर गर्न त आफ्नै ठाउँ हो, के एक्सप्लोर गर्नु पऱ्यो गर्मीको बेलामा टक्कले होइन, आफूलाई चिल भाइब्स दिनलाई आएको हो टक्क। This one is good. Area त यस्तै छ, खासै केही छैन यो एरियामा। यहाँ चाहिँ जापानिज रेस्टुरेन्टको कस्तो दामी भाइब्स दिइरहेछ होइन। तर कोरियन फेमस फेमस रेस्टुरेन्टहरू चाहिँ टन्नै छ क्या। अनि यो असम प्लेस भन्दा एट असम प्लेस भन्नेमा चाहिँ यति धेरै मान्छे आउँछ यार, लास्ट वाइल धेरै मान्छे आउँछ यार। छक्क पर्छु म त्यो ठाउँमा मान्छेहरू आएको देखेर, अचम्मै लाग्छ। इन्डियनहरू पनि रहेछ त। गर्मीले पाकिन्छ के। खुल्यो खुल्यो। टक्क यो जुस खाएर मस्तले एक्सप्लोर एकछिन घुमेर चट्ट फ्रेस हावा खाएर चाहिँ म रुमतिर जाने मेरो सोच छ। एकदम शीतलो सिरिरिर हावा चलिरहेको क्या, मेन कुरा भनेको फ्रेस टाइपको के, यस्तो टाइपको के होइन। And I am loving it. यहाँ चाहिँ ओलिभियङ छ है। माराथाङ जता नि खोलेको छ यार, कति मन पराएको हो मान्छेहरूले माराथाङ चाहिँ। लभली प्लेस छ होइन। ए मान्छे कोरियनहरू चाहिँ एकदम नयाँ नयाँ टेस्ट गर्न चाहिँ एकदम खोजिरहेको हुन्छ क्या। अनि जुन ठाउँमा नयाँ रेस्टुरेन्टहरू खुल्यो नि त्यही ठाउँमा छिर्दिने हो क्या, यिनीहरूको बानी चाहिँ त्यस्तो हुन्छ फेरि होइन। त्यो मिठो होस् नहोस् नयाँ चिज चाहिँ ट्राई गर्ने कि, सधैँ पुरानो पुरानो चिज ट्राई गर्दा गर्दा मान्छे चाहिँ सोफिस्टिकेटेड हुन्छ नि त, त्यही भएर चाहिँ। यो चाहिँ मेन एरिया जस्तै पर्छ। यहाँ चाहिँ अब गीत खाउने, रक्सी खाने, मसाजी गर्ने सब थोक छ क्या यो एरियामा चाहिँ। जस्तै यहाँ सिम्बलहरू पनि छ कति धेरै कुराहरूको होइन। ठ्याक्क नोरेबाङहरू पनि छ, के के छ के के नै। Wow, lovely place. पहिला पहिला चाहिँ केटाहरूसँग पुल सुल नै हान्न आइन्थ्यो, आजकल चाहिँ पुल सुल नै खेल्दिनँ म। त्यही हो, इन्जोय गर्ने ठाउँै हो जे होस्। लाइट्स भाइब्सहरू आमामामा, यहाँ चाहिँ दामी रहेछ त यार। हेर न, वाउ। गीत पनि यस्तो कडा बस्छ, I don't care दिइरहेछ गीतले नै, के के हो के के। आमामामा, यहाँ नयाँ खुलेको रहेछ साकुया भन्ने।
कोही कोही त यस्तो राम्री तरुनीहरू हुन्छ नि, त्यो हेर्दा नै हुन्छ नि आँखालाई नै एकदम के आनन्द लाग्ने क्या, देख्दा नै के सी सो क्युट भने जस्तो लाग्ने क्या, त्यस्तो टाइपले भन्न खोजेको होइन। तर राम्रा चाहिँ राम्रा हुन्छन् है कोरियनहरू चाहिँ। यतातिर त खासै केही छैन त यार। बियरको लागि होला होइन, चट्टको रहेछ त बियर खानेको लागि। यो चाहिँ मेरो सुवोनको इमिग्रेसन वरिपरिको हो, नाइट भ्यू हो। इमिग्रेसन चाहिँ यहीँ साइडमै छ। अगाडि चाहिँ अब एकजना साथी पनि हुनुहुन्छ मेरो, तर मेरो आफ्नो चाहिँ होइन, अरू कसैको साथी अहिलेको लागि चाहिँ मेरो साथी भएर बसिरहेछ। अनि यो चाहिँ मेरो पार्क हो। So beautiful and amazing place. टक्क एक्सप्लोर गर्न चाहिँ यस्तो ठाउँहरूमा मजाले आफूलाई चाहिँ टाइम एन्ड स्पेस दिँदा चाहिँ यस्तो बिन्दास फिल हुन्छ नि यस्तो ठाउँहरूमा। अँधेरो छ, अँधेरो चाहिँ। ल यति है त गाइज, अहिलेलाई चाहिँ अब के गर्ने, अब के नगर्ने, के गर्ने, यस्तै हो। गर्मी छ, हपक्क भइरहेछ। म अब रुमतिर जान्छु, सक्दिनँ म यो गर्मीमा धेरै डुल्न। Bye bye.